पछि आउनु भएको थियो नि, म त हाडी खान्थेँ यहाँ। सो हेलो एन्ड नमस्ते, welcome back to my channel. Hope सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। आज चाहिँ शनिबार हो नि त, अनि यसो भ्लग गरिदिउँ भनेर निस्किनु लाग्यो। को को हुन्छ अब सन्तोष दाइ, म, अब अरू को को हुन्छ थाहा छैन, आउँदैछन्, को को भइन्छ अब जानु लाग्यौँ। अनि अघि चाहिँ हामी राइड जाने भनेर निस्केको थियौँ म र सन्तोष दाइ। अनि निस्केको त अनि अब मैले फेरि यो टेल भाँचेको थियो कि मेरो, अनि साइड लाइट पनि भाँचेको थियो, त्यही भएर मैले टेल चाहिँ निकालेको थिएँ कि। अनि यो छ नि अहिले चाहिँ मैले हालिसकेको छु है। फेरि डिबिसिबी सबै अघिको बाइकको लुक्स हेरौँ है तपाईँलाई। यस्तो छ मेरो बाइकको लुक्स सर र हेर्नुभयो नि। अब अहिलेको लुक्स हेरौँ, यस्तो छ है बाइकको लुक्स अहिले यस्तो छ। मिरर पनि हाल्छु मैले अहिले। अनि बाइक चाहिँ मेरो तेल भाँचेको थियो, त्यही भएर मैले झिकेको थिएँ। अनि ट्राफिक सरहरूले चाहिँ देख्नु भएर अनि मलाई रोक्नु भएको थियो, भनौँ जस्तो रोक्न लाउनु भएको थियो। अनि म चाहिँ यता ठ्याक्क फेरि हामी जानु नि फेरि त्यतै मास्ती जानु थियो कि फेरि हामी वहाँ दरबार चोक हुँदै दरबार चोक हो कि दरबार बरेहरी दरबार यस्तै के थियो त्यहाँ जानु लागेको थियौँ। अनि त्यहाँ चाहिँ म फेरि ठ्याक्कै त्यही छिर्न थियो, ट्राफिक सर फेरि यतै बस्नुभएको रहेछ। अनि त्यहाँबाट यस्तै छिर्न लागेको त ठ्याक्कै देख्नु, अनि म फेरि ट्राफिक सरले सोच्नु भयो भाग्यो भनेर, म चाहिँ जान फेरि म त्यतै थियो फेरि। अनि त्यतै गएँ। अनि ट्राफिक सर पछि पछि आउनुभयो जस्तो लाग्थ्यो। अनि म चाहिँ आयो जस्तो मानेर अनि म त रक्कियो हुएँ एकचोटि सन्तोष दाईलाई नलिकन सिधै दरबार चोक पुगेर अनि दाईलाई फोन हानेँ, ल दाई मलाई त यहाँ ट्राफिक सरले लखाड्नु भयो यार, म यहाँ आइदिएँ ल आउनु भने। अनि फेरि दाई पनि त यहाँ आउनुभयो। अनि अब चाहिँ हामी कहाँ जान्छौँ त फेरि पनि थाहा छैन। अनि राइड चाहिँ पुरा भएको छैन। अनि भ्लगहरू चाहिँ अब हालिरहेको छु लगभग भनौँ न, त्यस राम्रो भइरहेछ, राम्रो हुँदै गइरह, आत्तिनु हुन्न, बिस्तारै हुँदो रहेछ। अब मैले सोच्थेँ होइन यस्तो दुःख गरिन्छ भ्युजै आउन्न भन्थेँ, अनि बिस्तारै हुन्छ, अब जसले नि होइन बिस्तारै हुन्छ गर्दै गर भनेर कन्टिन्यू गर। कन्टिन्यू त अब गर्न त गरिराख्ने, त्यही अलि भिडियोहरू चाहिँ मैले लगभग हालिराखेको हुन्छु, तर मुस्ताङबाट आएदेखि चाहिँ हालेको थिइनँ, मस्त साधन थिएन। अब चाहिँ आउँछ लगभग हप्तामा एउटा दुईवटा भ्लगहरू चाहिँ आउँछ। अनि अब चाहिँ बरेहरीको भिडियोहरू, मासतिर गएको भिडियोहरू हेरौँ त सबै। म चाहिँ बरेहरी आइसकेको छु। दाइ यता गयो मान्छे यहाँ कता जानुभयो? ट्राफिक सर उहाँ हुनुहुन्छ यहाँ। हामी त खास जाने त यतै हो होइन। सन्तोष दाइलाई फोन हान्नु भयो।
मेरो चाहिँ गोप्रो अनै छोटियो रहेछ क्या त्यहाँ चाहिँ नि अनि ट्राफिक सरले चाहिँ सिटी बजाउनु भयो होइन। म उता हेर्न गएको है ट्राफिक सरलाई हिँड्दै आएको देखेँ क्या। अनि म चाहिँ यस्तो आत्तिएर क्या डराएर क्या छिटो गएर उता गएर झ्यापझुप हेरेँ। हेरेको त पुरा हिँड्दै आउनुभएको, म गइरहेको उहाँ हेर्न गएको है म। उहाँबाट ट्राफिक सरलाई देखेँ, म धोब्बी भागेर आएँ। भागेर आएर मैले झ्यापझुप बाइक स्टार्ट गर्छु हेर्ने अब अझ गियरमा क्या बाइक पनि स्टार्ट गर्ने झ्यापझुप। अनि झन् रबर आएन चढ्यो न्युट्रलै नहालिकन गियरमा स्टार्ट गर्ने हिँड्यो। यहाँबाट हिँड्नु लाग्यो झन् गियरमा न्युट्रलमा गइरहेको यहाँबाट धोब्बी उड्यो है म। ट्राफिक सर आउनु डराएर म उड्यो। अगाडि चाहिँ अटो आएर सन्तोष ठल्केर म यहाँबाट पुरा धोब्बी लपेट गएँ। हिँडेर अटो आयो, अटो नि उही गर्छ अटो लट्ठिहाल्छु धोब्बी उड्छु यहाँबाट चाहिँ। अनि मेरो गोप्रो अनै रहेछ, मैले फेरि हिँड्नु पऱ्यो भनेर तर अफ भएछ फेरि।
हेर्नुभयो नि त्यही लगभग हामी चाहिँ धेरै नै सतो भिडियोहरू हेर्नुभयो होला यताउति।
त्यही हो, अब जे जस्तो भए पनि ट्राफिक सरहरूले के गर्ने अब, यस्तै छ, अब गाह्रो छ नेपालमा डट बाइक लिएर हिँड्न नि। अनि त्यही हो ल, अब हामी एकैचोटि तल पुगेको हुन्छ, एकैचोटि भेटौँ है त। अब फेरि भ्लगमा, मोटो भ्लगमा भेटौँला। हामी चाहिँ ल हामी चाहिँ यहाँबाट निस्किसकेको छौँ। सन्तोष दाई, म, हाम्रो मामा भ्लग दिबिन अघि अघि छन्, अब उसले नै आज भ्लग गर्दैछन्। मामा भ्लग तपाईँहरूले चिन्नु नै भयो होला, हल्का फुल्का टिकटकमा चाहिँ हाम्रो साथी भाइरलै छ भनौँ न, मामा भ्लग आशिका दिदीको रोलमा केटाहरूले एकताका टिकटक खुब बनाएको थियो के अरे, अहिले छोडिदिए। अनि अहिले चाहिँ हामी फेरि नयाँ नयाँ सुरु यात्रा। आज चाहिँ हामी तिनवटा एक्जेड, एउटा आरएम, एउटा भिआर पनि छ अरे। ऊ चाहिँ उता मिर्दीतिर छ अरे भिआर चाहिँ, त्यही भएर हामी चाहिँ मिर्दीतिर जाँदैछौँ। मैले चाहिँ अघि नै बुट सुट लगाएको थिएँ, अनि लास्टमा बान्थान जाने भनेर फेरि बुट खोल्दै थिएँ, लास्टमा त सोरेक मैदान जाने भनिदिनु भयो कि फेरि ए कति घर जाने आउने जाने गर्ने भन्दा अन्त झौलाएर फेरि जुत्तै लाएर हिँड्ने कि। अब आज चाहिँ सोरेक वालिङ टु सोरेक। औडा गर्मी भयो तर वाइल्ड गर्मी।
ओके, यो दाइलाई चिन्नु छैन, स्कुटरवाला दाइलाई।
अँ चिने
गर्दा भिडियो गर्नै दिएन नि त मलाई। लक लाग्यो मोबाइललाई, त्यहाँको नै थाहा भएन। त्यसले खिचेर ल बरु यार।
हो र
त्यसले नि आइफोनबाट खिच्यो त, हेऱ्यौ त्यसको।
हामी चाहिँ तिनजना यहाँबाट निस्किसकेको छौँ। बिहार चाहिँ अघि अगाडिको टायर पङ्चर भयो भनेर कुरेर बसियो, बनाएर आएछन्, फेरि पछाडिको टायर पङ्चर भएछ कि, अनि त्यही भएर ऊ चाहिँ जान्न, म नेक्स्ट टाइम जान्छु भनेर गयो। हामी चाहिँ अब जाँदैछौँ तिनजना। ल त्यहाँ गयो सन्तोष भाइको, अब गयो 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 के परेन। हामी चाहिँ यो ठाउँमा आइसक्यौँ। हाम्रो मामा भ्लगले मामाहरू भ्लग गर्दै हुनुहुन्छ। जुन जोसमा म घरबाट निस्केको थिएँ त्यो जोस चाहिँ छैन क्या अहिले मसित। ल ल ल गयो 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 गयो। आऊ आऊ आऊ, यताबाट जाऊँ सन्तोष दाइ, यताबाट जाऊँ। अँ यताबाट जाऊँ, यताबाट। हामी चाहिँ यता अफरोड। ओहो धुलो त वाइल्डै खाने भयो क्या हो। यो बाटो फेरि म खासै हिँडेको छैन कि, त्यति थाहा छैन नि त। सन्तोष दाइ मामा भ्लगले खत्रै धुलो खाने भयो नि त। ओहो चस्मा लाउनुपर्छ, कहाँको हुने हो धुलोले। चस्मा लाएर कुदाउनु पर्छ, चस्मा लाउनु पऱ्यो कि लास्टै धुलो भयो। ओहो मामा भ्लगले धुलो खुलायो मलाई। सेफ कुदाउनु पर्ने हुन्छ तर।
Vlog versus Jagat vlog. League change नगर, लिग चेन्ज नगर है, एउटै लिगमा हिँडिरह। आऊ हिँड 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 हिँड, सँगै हिँड सँगै। ओए बुट लाउनु मन रहेछ यार, सेट। यस्तो हुन्छ भन्ने थाहै भएन यार। एउटै लिगमा हिँडिराख्नुपर्छ है तिमी चाहिँ, लिग चेन्ज गरिराख्नुहुन्न। लिग चेन्ज गऱ्यो भने नि पछाडि हेरेर लिग चेन्ज गर्नुपर्छ है। तिनमै उडाइदिने के। हिँड्नु हिँड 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 हिँड, आऊ आऊ आऊ। धुलै धुलो भइसक्यो ल। अँ अँ अब सन्तोष दाइलाई धुलो खुलाउनु पाल्यो अब। वाइल्ड मजा भयो यार। यो चाहिँ भोरले भन्छ क्या यो ठाउँलाई चाहिँ है, मलाई त्यति थाहा छैन। ओइ मामा भ्लगले ढुट्टो धुलो खायो। वाइल्ड गर्मी भइसक्यो। यहाँ माथि जाऊँ न। यहाँ हाम्रो मामा भ्लग चाहिँ मिठो धुलो हुनुभएको छ, यता हेरिदिनुहोस् त। वाइल्ड सन्तोष दाइले मलाई नि हेर्नु त धुलो छुट्याइदिएर आयो हजुरले झन् पुरै। यस्तो मजा भयो। तर बुट सुट सबै लगाएको भए चाहिँ, बुटहरू लगाएको भए चाहिँ अझै मजा हुन्थ्यो, किनकि रिक्स हुन्छ नि त। बुट लगायो भए त ढुक्क हुन्थ्यो, घुँडा सुँडा खुट्टा सुट्टा। अनि पञ्चसन्धान लागेको छैन नि त, त्यही भएर खासै कुदाइएको छैन अहिले। यस्तो भइसक्यो, बाइक यस्तो छ। यो ठाउँलाई के भन्छ सन्तोष दाइ? के ठाउँ भन्छ यसलाई? के भन्छ यो ठाउँलाई? डाँडाबारी। ल सन्तोष दाइले हो नि त मलाई त्यो उछिटिएर हो क्या धुलो टायरले।
तेरोले नि ढुङ्गा आएको थियो मलाई साँच्चीमा।
खै धुलो।
खै तौडा भयो। डेन्जर हात बोलेको मेरो त। खै गु छोडेर छोडिदिनु त नि यार।
सन्तोष दाइ धुलो खान्छ भने अघि हिँडिरहेको कति बाटो हो क्या, धुलो उडाउँदै मामा भान्जा। एकछिन म धुलो मैले नि त खाने होला नि, अब सबैले खाएपछि होइन। यो बाटो चाहिँ म फर्स्ट टाइमै हो यार, यो बाटो। उताको बाटो हिँडेको थिएँ कि म। जे होस् यसरी हिँड्न पाउँदा नि खुसी लाग्छ घरिघरि त। दाइहरू छ, भाइहरू सब सपोर्ट गर्ने। म त जिरो लेभलबाट उठ्दै हो कि, म त जिरो लेभलबाट जिरो लेभलबाट म उठ्दैछु, त्यही भएर मलाई टाइम लागेको हो कि, नत्र भने त फेरि जस्तो फेसबुकमा जस्तो हुन्थ्यो अन्त मेरो फेरि सपोर्ट युट्युबमा त मार्केट खाइदिन्थेँ मैले। ओए अब हुन्छ बिस्तारै बिस्तारै, अब पोखरातिर नि सबै दाइहरू चिनिरहेको भइरहेको कुराहरू आउँछ। अब पोखरातिर पनि भ्लगहरू आउँछ मजाको। अब दिन्छु मैले, कन्टिन्यू गरिरहेको छु अब भ्लगलाई छोड्दिनँ मैले। जे भयो नि अब पछि गएर मेरो छोराछोरीले हो मेरो बाबुले यस्तो गर्दो रहेछ भन्ने होस् न मेरो नि, उसको लागि नभए नि आफ्नो उसको लागि भए पनि भोलि पर्सि आफू बुढो हुँदाखेरिमा हो यस्तो थियो बेला है भन्ने हुन्छ नि त आफूले आफूलाई नै। अब के भयो? हिँड हिँड माथि माथि। म त एकदमै जिरो लेभलबाट हो कि जिरो। मलाई त जति पनि यो जे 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 जति पनि छ नि सब त्यो सब मेरो आफ्नै कमाइ हो क्या। घरबाट चाहिँ मैले घरमा चाहिँ एक रुपियाँ पनि माग्दिनँ कि मैले, मेरो आफ्नै बिजनेस भनौँ न, अब सानो दोकान छ त्यसैबाट चाहिँ मैले मोबाइलदेखि लिएर बाइकदेखि लिएर बुट जर्सी अस्ति बडीलाई मोबाइलदेखि लिएर सब यताउति सब के मेरो सब दोकानबाटै हुन्छ के। म त एकदम जिरो लेभलबाट उठ्दैछु क्या। त्यही हो, तपाईँहरूले साथ सपोर्ट दिनु भइरहेको छ, गरिराख्नु भयो, आत्तिन हुन्न। त्यही हो, अब हामी एकचोटि माथि गएर भेटौँला है। यो भन्ज्याङ भन्छ या यो ठाउँलाई चाहिँ। ओ लो मामा भ्लग्स, हाम्रो चाहिँ यहाँ अब यसो मामा भ्लग्सको भिडियो सुटिङ हुँदैछ। त फेरि धुलो, चर्को धुलो,
एक घन्टा लाग्छ धुनलाई।
लभली छ धुलो नि। मामा भ्लग्स त झन् मिठो धुलो छन् क्या, मिठो।
खानु पर्छ
त्यही हो, अब हल्का धुलो राइडमा हिँडेपछि धुलो हिलो ढुङ्गो खान पर्छ नि, नखाए त कहाँ नि हुँदै हुन्न नि, राइड हिँडेको मजै हुन्न नि होइन।
यो भिडियो हेर न, यस्तो हजुर रिल बनाउनु
हामी चाहिँ यहाँ एकछिन बस्यौँ, भिडियो सिडियोहरू सुट गऱ्यौँ टिकटकको लागि, युट्युबको हल्का सर्चको लागि। अनि जान्छ माथि मैदानतिर पुगेर हामी उता रेडी भइसक्नु भयो सबैजना निस्किन। यस्तो हावा चल्यो नि यहाँबाट छोडेर जानै मन लागेन यो। अब हामी यहाँबाट माथि जान्छौँ पहिला, अब एकछिनमा भेटौँ माथि। हामी चाहिँ खास यो मासतिरको बाटो जाने भने चाहिँ मासतिरको बाटो चाहिँ बन्द छ अरे, त्यही भएर हामी तल्लो बाटो जानुपर्ने भयो फेरि। मामा भ्लगले धुलो खायो भनेर अगाडि जानिदिएको त यार, हामीले धुलो खाइयो यार, धुलो उडायो मामा भ्लगले। चल्यो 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 सन्तोष दाइ चल्यो, कुद्यो कुद्यो कुद्यो। आऊ, बाटो चाहिँ बन्द रहेछ कि, यताको ढलाइ हुँदै रहेछ, त्यही भएर हामी यताबाट जानु पऱ्यो। के भयो के भयो?
घरमा रेडी रहेछ त ल।
धेरै कुदाएर हो कि दाइ हजुरले? दाइहरू त अघि अघि गोली गइसके।
न्यु टोलमा आइदिएको यार। मामा भान्जा धोबी कुदेछन् के रे। अझ त मिठो धुलो भयो यार। मामा भान्जाले ध्वस्त धुलो उडाएको गयो यार। के भयो?
ठ्याक्कै फस्न लागेर बेला लगाएर रोक्ने रहेछ क्या मा। त्यो माथि गएर टाइट गर्नु पऱ्यो, नत्र त कहाँ हुन्छ यार।
अँ
ल बस्यो भने त लास्टै हुन्छ क्या, सब फुक्रिन्छ फेरि।
हामी चाहिँ सोरेक आइसकेको छौँ। उहाँ सोरेक देख्न सक्नुहुन्छ तपाईँहरूले। अनि हाम्रो मामा भ्लग अघि अघि, हाम्रो सन्तोष दाइ अघि अघि, म चाहिँ पछि। अब चाहिँ हामीले यहाँ यसो नास्ता सास्ता खानु आउनुभएको छ। धुलो चाहिँ ओभरै खाइयो, धुलो टकटकाउनु पर्ने हुन्छ। त्यहाँ चाहिँ प्याराग्लाइडिङ गरिराख्नु भएको छ। यहीँ हाम्रो नास्ता खाने जक्सन। फेरि
होटेल मैदान
हामी चाहिँ यहाँ आएर पनि नास्ता पनि आइसकेको छ। हाम्रो विषम पनि आइसकेको छन्। ल विषम हेलो, ल welcome to my vlog. ल मामा भ्लग्सले दिन लागिरहन्, धुलै धुलो भए पनि खाना छोड्दैन। त्यही अब एकछिन आएर। ल ल ल सोरेकको जङ्गल राइड कता कता हो? ओइ सल्लाहमा चाहिँ वाइल्ड चिप्लिन्छ है, एकदम मिलाएर हिँड्नुपर्छ।
बाइक चाल पऱ्यो कि
ल ल ल ल ल ओइ लभली।
बाइक लिन जान्न भनेको त्यहाँ हजुरले चलाउनु
के भयो?
बस्नु
अँ ल है, हामी चाहिँ यहाँबाट निस्केर फेरि ऊ त्यो सिँढीमा चाहिँ यसो भिडियो गराउने हो। दाइले सिँढी चढाउँछु भने पागल हो कि दाइ पनि पागल। ल ल ल ओइ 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 ल ल ल गयो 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 पागल।
ए लभली है, बवाल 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 बवाल।
ढुक्क हो कि सिँढी झर्न त डाउन हिल पागल चलाइदिने क्या फेरि ढुक्क हो कि। लभली ल ल ढुक्क हो कि। ओइ लभली। ल जाम, हामी नि गइदिउँ न होइन।
अब हामी चाहिँ यताबाट झर्दैनौँ, यताबाट जान्छौँ। भिडियोहरू पनि धेरै लामो भयो होला, म चाहिँ अब छोटो ठाउँ ठाउँमा क्लिपहरू मात्रै लेख्छु है त।
बलै बल।
बवाल,
ल
ल म नि उताबाट जान्छु भलिबल खेलेर।
ल किसन दाइ निस्किनु।
ल
ल हामी
अब तलबाट ल म जान्छु ल।
Bye bye.
By by.
ल
ल हामी चाहिँ अब
म चाहिँ घरमा पनि आइसकेँ, आएर नुहाइधुवाइ गरेर खानासाना खाएर पनि बसिरहेको छु। के कस्तो लाग्यो भिडियोहरू? होप राम्रै भयो होला। पहिलाको चाहिँ हल्का बिग्रेर फेरि अर्को भिडियोहरू मिसाएर बनाएको छु। त्यो जस्तो भयो भने हेरिदिनु होला, माया देखाइदिनु होला। लाइक गर्नुभयो भने लाइक गरिदिनु होला, सब्सक्राइब गर्नुभयो भने सब्सक्राइब गरिदिनु होला। यति भन्दै आजको ब्लग म इन्ड गर्न चाहन्छु। See you next vlog, bye bye.